528 फलोवर्स मात्र छन् र मेरोमा कन्टेन्ट मोनिटाइजेसन सेटअप आएको छ। साथीहरू, देख्न सक्नुहुन्छ मेरो यहाँ 528 यहाँनिर देख्न सक्नुहुन्छ। मैले कन्टेन्ट मोनिटाइजेसनमा सेटअप पाएँ भन्दा तपाईँलाई विश्वास नलाग्न सक्छ। यहाँ देख्न सक्नुहुन्छ, म तपाईँलाई प्रुफ देखाउन चाहन्छु। साथीहरू, मैले एउटा नयाँ तरिकाबाट फेसबुक कन्टेन्ट मोनिटाइजेसनमा सेटअपको अप्सन पाएको छु। तपाईँले पनि यो तरिका के हो त्यसको बारेमा भन्ने छु। फेसबुक प्रोफाइल अथवा पेजमा प्रोसेस एउटै नै हुन्छ, तर तपाईँले तरिका अपनाउन जान्नुपर्ने हुन्छ। तपाईँ देख्न सक्नुहुन्छ मेरोमा यहाँ जम्मा 528 फलोवर्स मात्र छन् र 528 फलोवर्समा नै मैले कन्टेन्ट मोनिटाइजेसनमा सेटअप पाएको छु। फेसबुक प्रोफाइल भन्दा पेजमा छिटो कन्टेन्ट मोनिटाइजेसनमा सेटअप आउँछ, किनभने हाम्रो पेजमा चाहिने जिरोबाट सुरुवात गर्नुपर्ने हुन्छ, पेजमा मेहनत देखिन्छ, मेहनत गर्नुपर्ने हुन्छ। प्रोफाइलमा चाहिने इजिली 5000 फलोवर्स हामीले बनाउन सक्छौँ। त्यसैले फेसबुक प्रोफाइल भन्दा पेजमा छिटो कन्टेन्ट मोनिटाइजेसनमा सेटअप आउँछ। प्रोफाइलमा पनि हामीले 1-2 हजारमा नै सेटअपको अप्सन ल्याउन सक्छौँ, तर त्यसको लागि हामीले के पोइन्ट्सहरूलाई फलो गर्नुपर्ने हुन्छ। सो साथीहरू, यहाँ देख्न सक्नुहुन्छ, मैले तपाईँलाई लाइभ प्रुफ देखाउँदैछु। जस्तै कि म प्रोफेसनल ड्यासबोर्डमा आएँ, होम, इन्साइट, कन्टेन्ट भनेको छ। अनि तपाईँले यसलाई यता सर्काएर मोनिटाइजेसनमा चाहिँ क्लिक गर्नुहोस्। मेरो चाहिँ सब्सक्रिप्सन र कन्टेन्ट मोनिटाइजेसनमा सेटअप आइसकेको छ, एक्टिभ आइसकेको छ। स्टारमा चाहिने मेरो सेटअप आएको छैन, किनभने मैले पेज क्रिएट गरेको 30 दिन पनि भएको छैन। जस्तै मैले स्टारमा क्लिक गरेँ, यहाँ देख्न सक्नुहुन्छ, म लास्टमा आएर you follow Facebook content monetization policy चाहिने टिक लागेको छ र you reside in a eligible country भनेको छ, यसमा पनि टिक लागिसकेको छ। Your profile has at least 500 followers, यसमा पनि टिक लागिसकेको छ। तर लास्टमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ, your profile has had 500 followers for 30 consecutive day भनेको छ। 500 फलोवर्स हाम्रो 30 दिनसम्म हुनुपर्ने हुन्छ र हामीलाई स्टारमा सेटअप दिन्छ। साथीहरू, अब यो कन्टेन्ट मोनिटाइजेसनमा म अहिले चाहिने सेटअप गर्दैन, किनभने अब यसमा ब्याङ्क अकाउन्ट एड गर्नुपर्ने हुन्छ। मैले ब्याङ्क अकाउन्ट एड गरेको छैन, मेरो यो नयाँ पेज हो। ब्याङ्क अकाउन्ट लिङ्क गर्नुपर्ने हुन्छ, धेरै कुराहरू छ, यसमा टाइम धेरै लाग्न सक्छ। यसको लागि म एउटा छुट्टै भिडियो बनाउने छु। मेरो रिल्समा भ्युज पनि एकदमै थोरै आएको छ, तर कन्टेन्ट मोनिटाइजेसनमा एक्टिभको अप्सन आइसकेको छ। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ, साफ साफ मेरो यहाँ रिल्स देख्न सक्नुहुन्छ। मैले कसैको पनि रिल्स कपी गरेर यहाँ अपलोड गरेको छैन, मैले आफ्नै ओरिजिनल कन्टेन्ट चाहिँ अपलोड गरेको छु र देख्न सक्नुहुन्छ मेरोमा फलोवर्स पनि थोरै छन्। तपाईँले अब यहाँ देखिहाल्नुभयो होइन, फलोवर्स पनि एकदमै थोरै छन्, भ्युज पनि एकदमै कम छन्, तर सेटअप चाहिँ कसरी आयो त? साथीहरू, फेसबुक कन्टेन्ट मोनिटाइजेसन टुल्समा सेटअपको अप्सन ल्याउनुको लागि हामीले कुनै ट्रिक्स अपनाउनु पर्दैन, कुनै त्यस्तो तरिका छैन जसमा हामीले कन्टेन्ट मोनिटाइजेसनमा सेटअप ल्याउन सक्छौँ। यो चाहिँ फेसबुकले अटोमेटिक दिइरहेको छ, त्यसैले हामीले यसलाई कुनै तरिकाबाट यसमा सेटअप ल्याउन सक्दैनौँ। सो यसमा सेटअप ल्याउनको लागि हामीले फेसबुकमा कन्सिस्टेन्टली काम गर्नुपर्ने हुन्छ, कन्सिस्टेन्ट रहनुपर्ने हुन्छ फेसबुकमा, अनि बल्ल हामीलाई फेसबुकले सेटअपको अप्सन दिन्छ। हामीले फेसबुकमा एक्टिभ भइराख्नु पर्ने हुन्छ। मैले जहिले पनि भनेर हुन्छु, फेसबुकमा एक्टिभ भइराख्नुहोस्, फोटो भिडियो अपलोड गरेर राख्नुहोस्। एभ्रिडे तपाईँले स्टोरी लगाउनुहोस्, स्टोरीबाट तपाईँको बढी इङ्गेजमेन्ट आउँछ, किनभने स्टोरीमा तपाईँको जति पनि लाइक आउन सक्छ, जति दबायो त्यति लाइक आउँछ, तर पोस्टहरूमा एकचोटि दबाए एक लाइक मात्र आउँछ, स्टोरीमा जति दबायो त्यति नै लाइक आउँछ। त्यसैले स्टोरीबाट इङ्गेजमेन्ट बढी हुन्छ। इङ्गेजमेन्ट आयो भने हाम्रो कन्टेन्ट मोनिटाइजेसन सेटअप आउँछ। एकदम ओरिजिनल काम गर्नुहोस्, आफ्नो मात्रै कन्टेन्ट अपलोड गर्नुहोस्। मैले देखाइसकेँ तपाईँलाई, जति पनि मेरा कन्टेन्ट छन् ती सबै आफ्नै भोइस युज गरेको छु, अर्काको कन्टेन्ट अपलोड गरेको छैन, मैले आफ्नै मेरो मात्र कन्टेन्ट अपलोड गरेको छु। त्यसैले तपाईँले पनि ओरिजिनल काम गर्नुहोस्। त्यस्तो कुनै तरिका छैन जसबाट हामीले फेसबुक मोनिटाइज छिट्टै गराउन सक्छौँ। कृपया तपाईँले यस्तै खालका कन्टेन्टहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला।